नमस्ते, म मोहन बस्नेत, तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मायालाई भनी गाँठेको फुल कोइलायो आलीमा। हो कि होइन ए फुला माया सुरज चन्द्रमा टाउको आइ सुरज चन्द्रमा।
पाइला ढिला भो बागलुङ बजारमा।
बा हल्ला पछि हेर्न के।
जुन आज तपाईँले धान दिवस यसरी मनाइरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
रमाइलो भइरहेछ।
हजुर
हामी इस्मा गाउँपालिकादेखि आएको, रमाइलो
हजुर
हजुरको नाम चाहिँ?
भएको छ। मेरो नाम चाहिँ सङ्गीता बस्नेत।
हजुर,
रमाइलो भएको देओस्।
रमाइलो छ। विगतका वर्षमा पनि यस्तै गर्नुहुन्थ्यो कि हरेक वर्ष
हजुर, पोहोर साल पनि यहाँ मनाएको,
असार 15 मात्रै कि अरू दिन पनि रोप्नुहुन्छ?
अरू दिन पनि रोप्छौँ।
अरू दिन रोप्नुहुन्छ?
हजुर।
बहिनी नाच।
फोटो खिच्ने फोटो।
ए गिलोमा नै पुरियो धानको बिउ, पुरियो धानको बिउ, नरोपेर नआउनु तोल्ला धान।
मोबाइल छोड्दै
हो तल जान
बजारमा
लसुन पुगेन होला, लसुन पुग्यो।
शालिका जोली परे बाली कालिका, मलाई जुराइदेऊ दिलको मालिक।
तपाईँको नाम के हो?
जमुना
तपाईँ घर चाहिँ कता?
घर उहाँ पर
यहीँ वडामा पर्छ। अनि आज यहाँ आउनु भएको छ, तपाईँको आफ्नै खेत हो कि के हो यो?
यो हाम्रै खेत हो, यहाँ बाबुको पर्छ, हामी
हजुर, सधैँ यस्तै गर्नुहुन्छ कि प्रत्येक वर्ष अहिले मात्र यस्तो भएको? सधैँ बाजा बजाएर रमाइलो गर्नुहुन्छ?
पानी हालो खोइलायो फालीमा, खैलायो फालीमा, हो कि र होइन ए फुल माया खोइलायो फालीमा, मायालाई भनी गाँथेको फुल खोइलायो आलीमा।
हस् पुग्छ।
हो कि र होइन ए फुल माया खोइलायो आलीमा,
हस्, धन्यवाद।
हस् धन्यवाद। तपाईँको नाम चाहिँ?
तपाईँको नाम के आमा?
मेरो नाम कमला पराजुली हो।
घर कहाँ तपाईँको?
मेरो इमा गाउँपालिका वार्ड नम्बर 6। मेरो नाम म 60को।
कति वर्षको हुनुभयो? हजुर, 60 वर्ष। पहिला पहिला पनि यस्तै गर्नुहुन्थ्यो कि अहिले मात्रै हो?
गाइन्थ्यो हेर्नुहोस्, गाइन्थ्यो।
पहिला पहिला यस्तै हुन्थ्यो।
हजुर,
पहिला अहिलेमा के फरक पाउनुभयो तपाईँले?
पहिलाका र अहिलेका, अब अहिलेका नि सानो साना भाइ बहिनीहरू अब हामीभन्दा पढे लेखेका अलि विद्वान भए, उनले पढे लेखेर भन्छन्, हामीले मुख आगार भन्छौँ, त्यही हो।
हजुर,
त्यही फरक पाउनुभयो। हस्, धन्यवाद।
हस् धन्यवाद। हस्
मैछरी मारेका, मैछरी मारेका, ए फुल माया मैछरी मारेका,
यो बाजा सकेपछि, बाजा सकेपछि।
हिराबहादुर जीसी, इस्मा गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
हिराबहादुर वडा अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, जस्तो कि यो असार 15 आज जुन धान दिवस हो, यसको बारेमा बताइदिनु न केही।
हजुर, आज यो 17औं राष्ट्रिय धान दिवस महोत्सव मनाइरहेका छौँ र आज इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुरको यस चौरासीमा भव्यताका साथ रमाइलो गर्दै
चिच्याएर, अलि चिच्याएर।
हामी धान दिवस मनाइराखेका छौँ। रमाइलो छ, धेरै भव्यतापूर्वक धेरैको उपस्थिति छ।
हजुर,
जिल्ला समन्वय प्रमुख अतिथित्वमा जिल्ला कृषि ज्ञान केन्द्रका प्रमुख, इस्मा गाउँपालिका उपाध्यक्ष लगायत जनप्रतिनिधिहरू, इस्मा गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू अनि धुर्कोट गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत कर्मचारीज्यूहरूको उपस्थितिमा भव्य रूपमा हामी धान महोत्सव मनाइराखेका छौँ।
यस्तो धान दिवस तपाईँले विगतका वर्षमा पनि मनाउनुहुन्थ्यो कि यो पहिलो वर्ष हो?
हामी गत साल पनि मनाएका थियौँ, अहिलेसम्म 3 वर्ष भयो लगातार मनाइराखेका छौँ।
हजुर, यो लगातार 3 वर्ष मनाएर तपाईँले दिन खोजेको सन्देश चाहिँ के?
यो हामीले कमसेकम एक दिन भए पनि जनतासँग, जनप्रतिनिधिहरू सँगै साथमा रहेर कृषि लाई सहयोग गर्नको लागि, नेपाल कृषि प्रधान देश भएको हुँदा कृषिलाई बढावा दिनको लागि हामी जनप्रतिनिधिहरू कृषकको साथमा रहेर रमाएर यो महोत्सव मनाउँदै गरेको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, जुन आज 16औं धान दिवस कसरी मनाइरहनु भएको छ इस्मा गाउँपालिकाले?
हाम्रो इस्मा गाउँपालिकाले विभिन्न कार्यक्रमका साथ आज हाम्रो समन्वय समितिको अध्यक्षको प्रमुख अतिथि उहाँ हुनुहुन्थ्यो। कृषि ज्ञान केन्द्रबाट हाकिमहरूलाई के अरे हाम्रो हाकिम सरलाई पनि बोलाएको थियौँ। अब यसरी जो अलिकति हाम्रो उद्घाटन कार्यक्रम थियो, हाम्रो प्रमुख अतिथि समन्वयको प्रमुख अतिथिले उद्घाटन गरिदिनु भएको थियो।
हजुर,
त्यसपछि अब यसरी चाहिँ मनाइएछ। अब सबै यहाँ रमाइलो गर्नुभएको छ, धान रोप्नु भएको छ।
जस्तो कि विगतका वर्षहरूमा पनि यसरी मनाउनुहुन्थ्यो कि अहिले मात्र?
हो, विगतका वर्षमा पनि हामीले गत वर्ष पनि यसै गरेर मनाएका थियौँ। गत वर्षभन्दा अहिले यो वर्ष अलिकति अझै व्यवस्थित गरेर हामीले मनाएका छौँ यो वर्ष।
हजुर
उनको खुट्टा लाग्छ है चलाउने होइन म्याडमलाई।
किनभने अब हामी एउटा कृषि प्रधान देश हाम्रो, त्यसपछि कृषकलाई हौसला दिनको निम्ति पनि हामीले यो कार्यक्रम यसरी गरेका छौँ।
हजुर
गत वर्ष पनि हामी आयोजक बनेर कृषि ज्ञान केन्द्रले समन्वय गरेको थियो। अहिले हामी आफै कृषि ज्ञान केन्द्र होइन, अहिले हामी आफै आयोजक हो।
हजुर,
त्यसकारण अब यो यसरी हामीले मनाएका छौँ।
जस्तो यस्तो यो म कति किसानहरू लगभग यस क्षेत्रमा कति सहभागिता हुनुहुन्छ होला किसानहरू यहाँ?
लगभग यहाँ 200 भन्दा बढी हुनुहुन्छ।
200 भन्दा बढी। हजुर, जस्तै अब यसरी अब सबै आएर जम्मा भएर मनाउँदाखेरि यसले अलिकति विकृति पनि फैलाउँछ नि, त्यसप्रति के सोच्नु भएको छ तपाईँहरूलाई?
यो त मान्छेले कस्तो भने यसलाई यो सोचाइको फरक हो होइन।
हजुर
हामीले यसलाई सहज रूपमा ल्याउँछौँ, किनभने सहज रूपमा ल्याउनु पर्छ। अब यो यहाँ जस्तै अब हामीले क्यामेराले खिच्दाखेरि त त्यो अब मान्छे यस्तो छेपाछेप गरेको छ होइन,
परम्परादेखि भएको यसले केही विकृति फैलाउन्न।
हजुर
त्यसलाई हामीले नेगेटिभ रूपले ल्याउने भने त्यो अब नेगेटिभ रूपमै जान्छ कि नकारात्मक तरिकाले हामीले सोच्यौँ भने यसलाई यदि पोजिटिभ तरिकाले ल्याउने हो भने यो खासै मलाई मेरो आफ्नो भन्न पर्दाखेरि यसलाई मैले खासै नकारात्मक ल्याउन, किनभने अब यो वर्ष दिनको एकचोटि हामीले यो धान दिवस मनाएका छौँ। यसमा किसानहरू हर्ष उल्लास भएर काम गरे के अरे छेपाछेप गरिराख्नु भएको छ। वास्तवमा यसलाई नराम्रो रूपमा ल्याउन हुन्न भन्ने मेरो मान्यता
जस्तो कि अब त यहाँ अब पहिला पहिला गाउने वाली गीतहरू तिनी पनि सुन्यो बुझ्यो होइन, जुन एउटा।
हो। अहिले हामीलाई खड्किएको के भने आज हामीले बाजा पनि छ हामीसँग होइन, तर यो वाली गीत जुन पहिलेको यो हाम्रो कल्चर संस्कृति थियो त्यो लोप हुँदै गएको छ।
हजुर हजुर
यसलाई पनि हामीले निरन्तरता दिनको लागि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ। मलाई अहिले के खड्किरहेको छ भने हामीले जसरी अहिले हामीले वाली गाउन पर्छ भनेर भन्यौँ, तर त्यो वाली गाउन कसैले पनि तयार हुनु भएन, राम्रोसँग गाउन सक्नु भएन।
हजुर हजुर
मैले हाम्रो इस्मा गाउँपालिकाको तर्फबाट अब आगामी वर्षमा हामीले यो बाजा र वालीलाई अलिकति तालिमहरू दिएर व्यवस्थित गर्नुपर्छ भन्ने लागेको छ। आगामी कार्यक्रममा हामीले राख्छौँ यो।
हजुर, जस्तै तपाईँ यसमा गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ र तपाईँले म प्रश्न राख्दै थिएँ, अब नेपाल कृषि प्रधान देश हो, तपाईँले चाहिँ आगामी बजेटमा चाहिँ के कस्ता व्यवस्था गर्नुभएको छ थप?
होइन, अहिले हामीले हाम्रो इस्माको सन्दर्भमा मैले अरूको भन्दा नि नेपाल कृषि प्रधान देश हो, तर हाम्रो इस्माको सन्दर्भमा हामीले अहिले कृषि र पशुलाई हामीले प्राथमिकता राखेर बजेट बाँड्दा पनि हामीले बजेट विनियोजन गर्दा पनि इस्मालाई यो कृषि र पशुमै कृषिलाई चाहिँ हामीले प्राथमिकता दियौँ।
हजुर, इस्माको सन्दर्भमा।
किनभने अब हाम्रो इस्माको सन्दर्भमा इस्मामा ठुल्ठुला उद्योग धन्दा कल कारखाना चल्ने ठाउँ छैन, अहिले हामीले त्यसरी चलाउन सक्दैनौँ। त्यसकारण हामीले इस्मालाई एउटा समृद्धि बनाउनको लागि अब यो कृषि र पशुलाई चाहिँ प्रमोट गर्नुपर्छ, यसलाई प्राथमिकता राख्नुपर्छ भनेर हामीले अहिले सबभन्दा बढी बजेट भनेको हाम्रो यो कृषि क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ र हामी यसरी लागेका छौँ। अब हामीले कार्यक्रम बनाउँछौँ। हाम्रो इस्माको समृद्धि नै अब यो कृषि र पशुपालन हो, त्यस कारणले हामीले यो बजेट विनियोजन गर्दा पनि पहिलो प्राथमिकता राखेका छौँ।
जस्तो कि तपाईँले अघि भनिसक्नुभयो, अब आगामी वर्ष फेरि आउँदो असार 15 मा जुन यो चौरासीको फाँटमा अझ सबै भव्य तरिकाले असार 15 मनाइन्छ।
एकदम मनाइन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाल अपडेट।
सबै कुरा एकै ठाउँमा।